युगकवि सिद्विचरण श्रेष्ठको 114 औं जन्मजयन्ती उहाँको स्मरणमा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। जन्मजयन्तीका अवसरमा शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान र युगकवि सिद्धिचरण प्रतिष्ठानले काठमाडौँमा गरेको कार्यक्रममा उहाँको योगदानको स्मरण गरियो। सो क्रममा प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको युगकवि श्रेष्ठको प्रतिमामा माल्यार्पणसहित उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सिर्जनात्मक र क्रान्तिकारी योगदानबारे परिचर्चा गरिएको थियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले युगकवि सिद्धिचरण श्रेष्ठलाई निरङ्कुश राणा शासन विरुद्ध नेपाली साहित्यमा क्रान्ति, संघर्ष र बहुभाषिक सिर्जनालाई अघि बढाउन सफल व्यक्तित्वको रूपमा चित्रण गर्नुभयो। बि सं 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिएका श्रेष्ठ नेपाली साहित्य क्षेत्रमा युगकविका नामले परिचित हुनुहुन्छ। श्रेष्ठले आफ्नो जन्मभूमिको सम्झनामा लेख्नुभएको मेरो प्यारो ओखलढुङ्गा कविता निकै चर्चित छ। उहाँका निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू पनि उत्तिकै चर्चामा छन्। उहाँका कविता संग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा शैल, आँसु लगायतका कृति छन्। विसं 1997 सालमा क्रान्ति बिना शान्ति हुँदैन भन्ने कविता लेखेबापत तत्कालीन सरकारले उहाँलाई 18 वर्षको जेल सजाय तोकेको थियो। श्रेष्ठको 2049 जेठ 22 गते काठमाडौँको धर्मपथस्थित आफ्नै निवासमा निधन भएको थियो।
आज युगकवि सिद्धिचरण श्रेष्ठको विषयमा दुईजना वक्ताहरूबाट विशेष वक्तव्य हामीले सुनिसकेका छौँ। त्यसले गर्दाखेरि युगकवि सिद्धिचरण श्रेष्ठको विषयमा बृहत्तर रूपले उहाँको सम्पूर्ण कृतित्व विषयमा आज छलफल हुने दिन होइन। उहाँलाई यो 114औं जन्म जयन्तीको अवसरमा हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा रहेको उहाँको यो जुन यो एकदमै महत्त्वपूर्ण शालिग छ, प्रतिमा छ, यो प्रतिमालाई हामीले माल्यार्पण गरेर उहाँलाई स्मरण गर्ने दिन हो, उहाँलाई हामीले स्मृतिमा कैद गर्ने दिन हो आज। त्यसले गर्दाखेरि धेरै लामो हामी बोल्न चाहँदैनौँ। यो छोटो संक्षिप्त कार्यक्रम त्यसै पनि हामीले आज छोटैमा गर्नुपर्ने अवस्था छ। अब युगकविको विषयमा मैले धेरै बोल्नै पर्दैन, धेरै कुराहरू आइसकेको छ। हामीले कार्यक्रमको सुरुवातमै माइक्रोफोनबाटै के अरे यो हाम्रो साउन्ड सिस्टमबाटै सुनिरहेको र उहाँ हाम्रो रञ्जनाजीले पनि गाउनुभयो युगकवि सिद्धिचरण श्रेष्ठको गीत, नारायण गोपालले सङ्गीतबद्ध गरेर आफैले गाउनुभएको गीत मेरो प्यारो ओखलढुङ्गा। यो मेरो प्यारो ओखलढुङ्गा भन्ने तपाईँलाई लाग्छ होला सानो एउटा गीत मात्रै हो, सानो एउटा कविता मात्रै हो, तर यसको शक्ति हेर्नुहोस् त, यसको शक्ति यति ठुलो शक्ति छ कि ओखलढुङ्गासँग उहाँले बुद्धिनारायण श्रेष्ठज्यूले व्यक्त गर्नुभएको 9 वर्षसम्म बसेको र यता आएर 19 वर्षमा लेखेको जुन भन्नुभयो, यो गीतको शक्तिको कारणले अहिले हेर्नुहोस् त ओखलढुङ्गाको माटो माटोमा ओखलढुङ्गाको रुखपात, तपाईँको त्यहाँको खोला नाला प्रत्येकमा सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु भएको छ। यो एउटा गीतको शक्ति हेर्नुहोस् त, यति ठुलो शक्ति छ, प्रत्येकमै सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु। जस्तो हाम्रो के अरे सदस्य सचिवज्यूले भन्नुभयो, सिद्धिचरण श्रेष्ठको यो कविताको शक्तिले गर्दाखेरि तपाईँको सिद्धिचरण श्रेष्ठ नगरपालिकाको नामै अहिले ओखलढुङ्गाको सदरमुकाममा छ र कटारीदेखि ओखलढुङ्गासम्मको राजमार्गको नामै सिद्धिचरण राजमार्ग छ। भनेपछि सिद्धिचरण श्रेष्ठको कविताको गीतको पावर शक्ति हामीले आँक्न सक्छौँ, कति शक्तिशाली रहेछ भन्ने कुरा। अब उहाँलाई युग कविको जुन हामीले पदवी अथवा एक खालको टाइटल सम्मानले हामीले जुन दियौँ, जनताले दियौँ, यो अत्यन्तै सार्थक टाइटल हो। फेरि नेपालमा त राज्यले पनि विभिन्न खालको टाइटल दिने चलन छ, जनताहरूले पनि दिने, राज्यले पनि दिने चलन छ, तर उहाँलाई युग कवि भनिएको सार्थकता चाहिँ के भने, अघि उहाँले भन्दै हुनुहुन्थ्यो युगलाई बोध गर्ने 2007 सालको क्रान्तिलाई उहाँको शब्दहरूले गाइड गरेको थियो, उहाँको शब्दहरूले मार्गनिर्देश गरेको थियो। जसरी तपाईँको रसियन क्रान्तिमा तपाईँको चाहिँ के अरे ऊ म्याक्सिम गोर्कीको भूमिका थियो, चिनिया क्रान्तिमा तपाईँको लुसुनको, त्यस्तै फ्रान्सेली राज्य क्रान्तिमा तपाईँको रुसो भोल्टेयरहरूको जुन भूमिका थियो, नेपालको 7 सालको जनक्रान्तिमा सिद्धिचरणको त्यही भूमिका थियो। त्यो कारणले हो सिद्धिचरणलाई जनताले युग कवि भनेको।
उहाँले अघि उहाँको खास गरी रचनाको दुईटा विधा, रचनाको दुईटा आयाम देखिन्छ। एउटा यो हामीले बोलिराखेको नेपाली, यो हाम्रो माध्यम भाषामा, अर्को नेपाल भाषामा, नेवारी भाषामा पनि दुईटा एकदम तुलनात्मक रूपले उहाँले त्यत्तिकै कविता, त्यत्तिकै लेखन कर्म गर्नुभएको थियो। अघि उहाँले के अरे भन्दै हुनुहुन्थ्यो, के अरे शान्ति बिना धन दैमखु, क्रान्ति बिना धन दैमखु शान्ति। यो कारणले हो उहाँ राणा शासनको कोप भाजन परेर उहाँले सर्वस्व हरण सहितको जेल यापन पनि गर्नुभयो। त्यसले गर्दाखेरि नेपालको इतिहासमा लेखन कर्ममा लाग्ने कविहरू विरलै मात्रैले यस्तो खालको युगलाई बोध गरेर चिन्तन गर्नुभएको छ, लेख्नुभएको छ। त्यो कारणले हाम्रो सिद्विचरण श्रेष्ठलाई हामीले युग कवि भन्यौँ, जनताले युग कवि भन्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले यो प्राङ्गणमा उहाँको जुन यहाँ प्रतिमा छ, यो प्रतिमालाई हामीले सालै पछि यही दिन हामीले माल्यार्पण गरेर स्मरण गर्ने गरेका छौँ। सधैँ यो नेपाल प्रज्ञा प्रतिष्ठानको अस्तित्व रहन्जेलसम्म उहाँलाई हामी यसरी नै स्मरण गर्नेछौँ। यो देशको अस्तित्व रहेछ, उहाँलाई यसरी नै जनताले स्मरण गर्नेछ।
कस्तो संजोग पर्यो भनेदेखि अहिले माननीय परराष्ट्र मन्त्री जापानमा हुनुहुन्छ। अब उहाँ जापानको राजदूत मन्त्री त्यहाँ जाने, उहाँ यहाँ आउने कुरा पनि मिलेन। उहाँले चाहिँ
माइक अगाडि राख्नु।
उहाँले असमर्थता प्रकट गर्नुभयो। तर जे होस् त्यो अब यो आज चाहिँ दिउँसोको प्रोग्राम हुन सकेन, यो केही दिन पछाडि फेरि त्यो प्रोग्रामको आयोजना हुन्छ। यति भनिसकेपछि अब युग कविको बारेमा त अघि हाम्रो बुद्धि सरले भन्नुभयो, जति भने पनि सकिँदैन उहाँको बारेमा है। त्यो अहिले उहाँ विभिन्न विधामा उहाँले रचना गर्नुभयो, खण्डकाव्य लेख्नुभयो, काव्य भयो है, अरू चाहिँ उहाँका लेख, कविता, कहानी कति छन् कति छन् विभिन्न विधाका। तर अघि उहाँले पनि भन्नुभयो, उहाँ राणाकालले उहाँलाई यातना दियो, जेलको कोठेरीमा राख्यो। के भने त्यो क्रान्तिको बिगुल बजाउने भन्छौँ हामी, शङ्खनाद गर्ने पहिलो कवि नै उहाँ हुनुहुन्थ्यो, फर्स्ट रिभोल्युसनरी पोइट है। र क्रान्ति शब्द कवितामा पर्या हुनाले र हडताल शब्द कवितामा पर्या हुनाले राणाहरूले लगे। त्यो 18 वर्ष भनेको थियो, खैर त्यति वर्ष त बस्नु परेन उहाँले, तर भए पनि 18 वर्ष चाहिँ नि जेलमा बस्नुपर्ने र सर्वस्व हरण, त्यो पनि त्यत्रो ठुलो चाहिँ कठोर दण्ड उनीहरूले दिएका थिए राणाहरूले। तर उहाँको त्यो काव्य साधना जेलभित्र होस् कि बाहिर होस् त्यो जारी नै थियो। जेलमा पनि विभिन्न व्यक्तिहरूसित उहाँको के अरे भेटघाट भयो र जस्तो हाम्रो राजदूत महोदय दुर्गेशमान उहाँकै रिलेसन पनि पर्नुहुन्छ, के अरे हामी गणेशमान सिंह, उहाँले त आफ्नो जेल के अरे डायरीमै लेख्नु भएको छ, सिद्धिचरणले मलाई प्रेरणा नदिएको भएदेखि मेरो मानसिक स्थिति पनि के हुन्थ्यो के हुन्थ्यो भनेर है। गणेशमानले त्यति उहाँले आफ्नो कृतज्ञता व्यक्त गर्नुभएको छ सिद्धि युगकविप्रति। र अर्को चाहिँ अब उहाँको ठुलो योगदान हामी स्वच्छन्दवाद भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई रोमान्टिक ट्रेन्ड पनि भनिन्छ, त्यसको पनि उहाँ प्रवर्तक हुनुहुन्थ्यो। त्यो नै उहाँले सुरु गर्नुभएको हो। अब हुन त महाकवि देवकोटालाई पनि रोमान्टिक पोएट नै भनिन्छ, तर पाइनियर चाहिँ उहाँ नै हुनुहुन्थ्यो युगकवि सिद्विचरण। धेरै उहाँको बारेमा विद्यावादी वारिधि गर्नेहरू पनि अहिले छन्, एमएमा थेसिस लेख्नेहरू पनि छन् र करिब 11-12वटा अङ्ग्रेजीमा मेरो आर्टिकल रहेछ नि। हाम्रो रवि दाई र दाई भन्छु म, हुन त मभन्दा धेरै कान्छो हुनुहुन्छ, होइन डाक्टर साहब यो त छाप्नै पऱ्यो भनेर यसपालि चाहिँ नि त्यो मेरो अङ्ग्रेजी आर्टिकलहरू त्यो चाहिँ आजै दिउँसो त्यो विमोचन हुन्थ्यो होला है, यदि आजको प्रोग्राम भएको भए, तर हुन पाएन। त्यो मैले मेरो किताबको नाम पनि the poetics of rebellion and fugitive essays है, 12वटा चाहिँ त्यसमा छ। त्यसमा प्रिफेस, प्राकथन भनौँ अथवा फोरवर्ड चाहिँ बैरागी काइलाले लेख्नु भएको छ, अङ्ग्रेजीमा लेख्नु भएको छ। है मैले के भन्ने गरेको छु भनेदेखि उहाँका जति प्रकाशित कृति छन् त्यसबारेमा त विद्यावारिधि गर्नेहरू, थेसिस लेख्नेहरू छँदैछन् त्यो, तर अप्रकाशित कृतिहरू पनि त्यो चाहिँ प्रकाशित हुनुपर्छ। प्रतिष्ठानले पनि प्रयास गरेको छ र यो प्रज्ञा प्रतिष्ठानकै उहाँ प्राज्ञ हुनुहुन्थ्यो कति धेरै वर्षसम्म र आजीवन नै हुनुभयो र उहाँकै पालामा कविता भन्ने त्यो ऊ पनि सुरु भयो, त्यो के अरे म्यागजिन पनि सुरु भएको हो। त्यो अहिले मलाई लाग्छ अहिलेसम्म पनि त्यो निक्लिरहेकै होला त्यो। अहिले उहाँको त्यो साहित्यिक कृतिको समीक्षा गर्ने त अहिलेको बेला होइन। म खालि यति भन्दछु कि यो कवि जुन बखतमा कवि शिरोमणि लेखनाथ थिए, महाकवि देवकोटा थिए, नाट्य सम्राट बालकृष्ण शर्मा थिए, त्यही बेलामा हाम्रो युगकवि सिद्धिचरण र युगीन चेतनालाई जगाएको हुनाले त्यो है युगलाई नै युगको बोध चाहिँ गराउन सकेको हुनाले नै जनताले नै उहाँलाई युगकवि भनेको। त्यो कतैबाट चाहिँ नि युगकवि त्यो माथिल्लो व्यक्ति शासकहरूबाट होइन, जनताले दिएको हो उहाँलाई युगकवि।
तिम्रै सुन्दर हरियालीमा